नमस्ते, गुड मर्निङ एभ्रिवान। मैले भनेको थिएँ कुनै पनि समय पहिला हामीले चौरजहारी नगरपालिकामा रहेका विभिन्न किसानहरूका समस्या समाधान गर्ने जमर्को गर्नेछौँ र हामीले कृषिमा आएका समस्याहरूलाई एकपटक फेरि पनि समाधान गर्नेछौँ भनेर बेला बेला भन्ने गर्थे, तर विभिन्न कारणवश आफ्नो समयको व्यस्तताको कारणले तपाईँहरूलाई दिन सकेन, त्यसको लागि सरी। र हाम्रो एउटा हामीले ग्रुप पनि सिर्जना गरेका छौँ। त्यो ग्रुपबाट केही समस्याहरू हाम्रो प्राविधिक कमी भए पनि हामीले तपाईँहरूको समस्यालाई समाधान गर्ने उपाय अपनाएका छौँ। म अहिले मानव विकास तथा सामुदायिक सेवा अन्तर्गत काम गरिराखेको छु र त्यसैबाट सेवा दिने पनि प्रयास गरिराखेको छु। र यो ग्रुप क्रिएट गर्दै गर्दाखेरि तपाईँहरूलाई सहज होस् भनेर केही गरेको थिएँ र तपाईँहरूले आफ्नो समस्या राख्नुहोला भनेर भनेको थिएँ। एकजना हाम्रो 12 नम्बरको किसानले आफ्नो समस्यालाई लेख्नु भएको थियो र 2 दिन अगाडि मैले मेरो व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूको समस्या समयमै दिन सकिनँ, त्यसको लागि सरी है। त्यसको समाधानको उपाय मैले पनि केही समय लगाएर विभिन्न ठाउँमा खोजेर आफूसँग भएको ज्ञानले मात्र नपुग्ला भनेर ल्याएको छु। एकजना किसानले भन्नुभएको थियो यो खराने रोग लागेको छ, सेतो सेतो भएको छ, के गर्ने होला सर भन्नुभएको थियो। यो खराने रोग भन्ने फङ्गसको कारणले गर्दा लाग्ने गर्दछ है, यसमा ख्याल गर्नुहोला। एक्रोस्पोरियम टिन्गिट्यानिनम भन्ने फङ्गसको कारणले गर्दा लाग्ने गर्दछ र एक्रोस्पोरियम सिट्री पनि भन्छ, अर्को फङ्गल पनि हुन्छ, दुईटा फङ्गलको कारणले गर्दा लाग्ने गर्दछ यो खरानी रोग है। यसको कस्तो भएको हुन्छ त भनेर मैले फोटो हालिदिनुहोस् भनेको थिएँ, उहाँले ठ्याक्क फोटो पनि हालिदिनु भएको थियो मलाई। र त्यसमा हामीले चित्रबाट पनि देख्न सक्छौँ, यी यसरी सेतो सेतो भएको हुने गर्दछ। यो ख्याल गर्नुहोला सबैजनाले। यो भएको छ भने तपाईँको यो खरानी रोग हो। यो कसरी लाग्छ त भन्दाखेरि अलिकति सापेक्षिक आर्द्रता धेरै भयो, चिस्यान, घाम नलाग्ने ठाउँ भयो र ह्युमिड टाइपको भयो भने त्यस्तो बर्खामा अलि धेरै देखिन्छ। यो 1200 मिटरभन्दा माथि अलि धेरै देखिएको हुने गर्दछ। कति गाह्रो गाह्रो सिट्रस ग्रिनिङ 1300 भन्दा तल देखिन्छ भन्ने कुरा छ, हाम्रो रिसर्चले, विभिन्न रिसर्चले देखाएको छ। यो फेरि खरानी रोग जो सेतो सेतो भएको हुन्छ त्यो 1200 मिटरभन्दा माथि अलिकति घाम नलाग्ने खोजहरूमा देखिन्छ। त्यसैले हामीले प्राविधिक उपायहरू अपनाउनु पर्छ, प्राविधिकले दिएको सल्लाहलाई अपनाउनु पर्छ भन्नको कारण त्यही हो। त्यो कुरालाई तपाईँहरूले विशेष ख्याल दिनु गर्नुहोला। अब यसमा लक्षणहरू के के हुन सक्छ हाम्रो चित्रले नै देखाइसकेको छ है। कलिला मुनाहरूमा देखिने गर्दछ र साना साना दानाहरूमा पनि यसले धेरै आक्रमण गर्ने गर्दछ। धेरै आक्रमण भएपछि फल झर्ने र पातसम्म झर्ने पनि हुने गर्दछ है। यो कुरालाई पनि ख्याल गर्नुहोला। अब यो लक्षण भयो। अब कसरी फैलिन्छ त? तपाईँहरूले फैलिनलाई हामीले नियन्त्रण गर्नु छ। अरू सिकाउनुभन्दा तपाईँहरूलाई मैले नियन्त्रणको कुरा सिकाउने प्रयास गर्नेछु। एक बोटबाट अर्को बोटमा हावाको माध्यमबाट सर्ने गर्दछ, एकदम खतरा आउने गर्दछ। यसको माध्यम भनेको हावाको कारणले सर्ने गर्दछ। अलिकति हिउँदको समयमा कम सर्छ, हेर्नुहोस् है। यो अलिकति इनएक्टिभ अवस्था हो, यसमा अलि चुप्प बसेको हुन्छ त्यो फङ्गस, कालो कालो टाटाहरू पनि देखिने गर्दछ। त्यसैले यो हिउँदको समयमा अलि कम सर्छ र हावाको माध्यमबाट सर्छ। हावाको माध्यमबाट सर्ने भन्ने बित्तिकै हामीले कति ख्याल गर्नुपर्छ हेर्नुहोस्। यसमा तपाईँहरूले आफूले बुझिसक्नु भएको छ होला। उपयुक्त समय पाएको खण्डमा यो पुनः के हुन्छ, वृद्धि हुन्छ। अब कुरा रह्यो व्यवस्थापनमा। अब हामीले पहिले बिरुवा लगाउनेदेखि लिएर बिरुवा उब्जाउ गर्नेदेखि उत्पादन गर्नेदेखि लिएर त्यसपछि हरेक कुराहरूमा तपाईँहरूले ख्याल गर्नुपर्छ है भनेर हामीले विभिन्न समयमा बगैँचा व्यवस्थापनको बारेमा पनि तपाईँहरूलाई गत महिनाहरूमा पढाएका थियौँ। त्यसले पनि सहयोग गर्छ, त्यो कुराहरूलाई पनि सम्झिदिनु होला।
जहिले पनि धेरै बाक्लो बिरुवा नरोपी प्राविधिक सल्लाह अनुसार मात्र बिरुवा रोप्ने। बिरुवा बाक्लो रोपेको खण्डमा के हुन्छ, त्यहाँ हावाहरू नपस्ने, घाम नलाग्दिने, त्यस्तो भयो भने त्यस्तो ठाउँ भनेको यसको लागि अनुकूल घर हो यो फङ्गलको लागि, यो खरानी रोगको लागि। त्यो कुरा ख्याल गर्नुहोला। त्यही भएर प्राविधिक मापदण्ड अनुसार 4-4 मिटरको दूरीमा मात्र बिरुवा रोप्नुहोला। हामीले सिकाउँदा सिकाउँदै पनि तपाईँहरूले हाम्रो चौरजारीकै पनि धेरै ठाउँमा बाक्लो बिरुवा रोपिदिनु भएको छ। त्यसले गर्दाखेरि यो समस्या ल्याउन सकिन्छ पछि। यो कुरालाई ख्याल गर्नुहोला। नाइट्रोजन र पोटास सिफारिस मात्रामा मात्र प्रयोग गर्ने। हेर्नुहोस् है, जहिले पनि नाइट्रोजन धेरै प्रयोग गर्ने हो भने के हुन्छ भने त्यसले हरेक बालीहरूमा रोग किराहरूको प्रकोप बढाइदिन्छ। हलक्क हुन्छ, हलक्क भएर बढ्ने भयो भने त्यहाँनिर त्यसको फिजिकल्ली के हुन्छ, शारीरिक रूपमा नै नरम भइदिन्छ। हेर्नुहोस् है, यो कुरालाई पनि ख्याल गर्नुहोला। त्यही भएर अनि पोटासले के हुन्छ भने रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। भन्न बित्तिकै फेरि पोटास धेरै हाल्नुपर्छ भन्ने कुरा नगर्नुहोला। त्यसको आवश्यक सिफारिस मात्रा अनुसार मात्र हाल्नु पर्दछ। अनि रुखको फेद र अन्य भागमा निस्किने चोर हाँगाहरू र धेरै सङ्क्रमित हुने भएकाले हटाउने ख्याल गर्नुहोला। जहिले पनि भनिन्छ तलबाट आउने काप्नाहरू हटाउनुपर्छ तपाईँहरूले बगैँचा व्यवस्थापनको बेला। अनि यिनीहरूले न्युट्रिएन्ट पनि दिइदिने गर्छन् भन्ने गर्छौँ। यसको सँगसँगै अर्को के हुन्छ त, खराने रोग पनि लाग्ने सम्भावना हुन्छ। यिनी तलबाट आएका कुम्न चुम्नाहरू हुन्छन्, तिनीहरूको कारणले तिनीहरूलाई हटाउनुपर्छ। हामीले बगैँचा व्यवस्थापनमा पनि तपाईँलाई धेरै कुरा के गरेका छौँ, सिकाइसकेका छौँ। रोग देखिन साथ अर्को कुरा के गर्ने भनेपछि हामीले चौरजारी नगरपालिकामा विभिन्न मोडेल फार्मरहरू छानेर के गरिराखेका छौँ त भन्दाखेरि झोलमल बनाउने, लिक्विड फर्टिलाइजर बनाउनको लागि तालिमहरू दिइराखेका छौँ। तपाईँहरू धेरैले सिकिसक्नु भएको छ। तपाईँको गाउँघरमा पनि के गर्नुहोला, सिकाउनुहोला है। यसमा पनि यो खरानी रोग लाग्यो भने दुई भाग पानी र एक भाग गाई भैँसीको पिसाब मिसाएर 5-5 दिनको फरकमा छर्किनु पर्दछ है। यो कुरालाई एकदम ख्याल गर्नुहोला। यति भने अनि त्यस पछाडि यसमा के हुन्छ भने 2 लिटर पानी 1 लिटर गाई भैँसीको पिसाब। अब फेरि गाई भैँसीहरू पाल्नु पर्यो है, त्यो कुरालाई पनि ख्याल गर्नु पर्ला। अनि रोग देखिन अब देखिहाल्यो भनेपछि अब विषादी हान्नै पर्ने अवस्था, सकभर विषादी हामीले हान्दैनौँ। यदि विषादी हान्नै पर्ने अवस्था आयो भने प्राविधिकको सल्लाह लिएर मात्र हामीले के गर्छौँ त भन्दाखेरि ढुसीनाशक विषादीहरू प्रयोग गर्छौँ। सल्फरयुक्त ढुसीनाशक विषादीहरू 2 ग्राम प्रति लिटर पानीमा मिसाएर 15 दिनको फरकमा छर्ने गर्दछौँ। यो हो हाम्रो समग्रमा के यो खरानी रोगलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुराहरूमा है। यो कुरा हजुरहरूलाई कति जान्न सक्नुभयो, मैले कति दिन सकेँ, मैले पनि सबै कुराहरू भन्दा नि केही कुराहरू बाहिरबाट खोजेको थिएँ, टाइम लागेको थिएँ। अब अर्को कुरा हेर्नुहोस् है, बिर्सेपछि जे बाँकी रहन्छ त्यो नै तपाईँको जीवनको शिक्षा हो। त्यसैले पढ्दै गर्दाखेरि भिडियोहरू सुन्दै गर्दाखेरि ख्याल गर्नुहोला। र यस्तै यस्तै भिडियो सुन्नको लागि अर्को पटकको लागि तपाईँहरूले आफ्नो समस्यालाई हाम्रो जुन हामीले एउटा चौरजारी नगरपालिका कृषि संवाद समूह भनेर समस्या समाधान केन्द्र भनेर राखेका छौँ, त्यसमा हजुरहरूले सेयर गरिदिनु होला। धन्यवाद।